घिसिङको कुरा गर्दाखेरि हामी एउटै बाजेको सन्तान अथवा एउटै पुर्खाको हामी सन्तान हौँ। हामी एउटै पुर्खाको सन्तान हुँदाहुँदै पनि आज विश्वको विभिन्न क्षेत्रमा विभिन्न ठाउँहरूमा चाहिँ होइन, एसियामा मात्रै होइन, अहिले संसारको सबै महादेशहरूमा हाम्रो घिसिङ दाजुभाइ विभिन्न पेसा व्यवसाय, विभिन्न अध्ययन अनुसन्धानको हिसाबले र विभिन्न हिसाबले ती आवासीय हिसाबले पनि अहिले अस्ट्रेलिया, अमेरिका, युरोपका विभिन्न मुलुकहरूमा बसोबास गरिरहनु भएको छ। र अहिले एसियाको पनि हामी नेपालको मूल त यो तामसालिङ क्षेत्र र पूर्व 1 नम्बर क्षेत्र र हाम्रो भारतको पूर्वाञ्चल भन्छ हामी दार्जिलिङदेखि आसामसम्मको क्षेत्रमा पनि हाम्रो घिसिङ दाजुभाइहरूको महत्त्वपूर्ण उपस्थिति र बसोबास रहेको हामी पाउँछौँ। र यी सबै घिसिङ दाजुभाइहरूलाई हामीले सम्झँदाखेरि हाम्रो पुर्खालाई सम्झनु जरुरी छ। त्यसै कारणले आज हामी पुर्खालाई पनि सम्झनुपर्छ र त्यही पुर्खालाई सम्झन सक्यौँ भने मात्रै हाम्रो सन्तान, हाम्रो भावी सन्ततिहरू उज्जवल भविष्यको तर्फ अगाडि बढ्न सक्छन् भन्ने कामना गर्दै म यहाँहरू सबै र देश विदेशमा रहेका हाम्रा सबै घिसिङ दाजुभाइहरूको तर्फबाट हाम्रो पुर्खा घेप्कु रिम्पोछे लगायत हाम्रो स्याहार गाउँका राजा जो यो घिसिङ वंशको उहाँले निरन्तरता दिँदै ल्याउनु भयो, उहाँहरूलाई म तपाईँहरू सबैको तर्फबाट सम्झन चाहन्छु र उहाँहरूलाई हार्दिक श्रद्धा प्रकट गर्न चाहन्छु। उहाँहरूकै हामी निरन्तर वंशको नाताले आज घिसिङ भनिरहेका छौँ। त्यही गर्वको महसुस गर्दै म ती पुर्खाहरूलाई सम्झन चाहन्छु। र यहाँहरूलाई हामी घिसिङ हुँदाखेरि, तामाङभित्रको हामी घिसिङ हुँदाखेरि हामी जति घिसिङ भनेर गर्व गर्छौँ त्यति नै हाम्रो कुटुम्बेरी हाम्रो आसेङहरूसँग पनि हामीले त्यति नै गर्व गर्नुपर्छ। किनभने घिसिङको वंश जन्मनुको लागि मोक्तान चाहिन्छ, योन्जन चाहिन्छ, पाखरिन चाहिन्छ, अन्य सबै थरहरू चाहिन्छ। हामीलाई गोले चाहियो, बल चाहियो, दोङ चाहियो, पाखरिन चाहियो। यी सबै उहाँ आसेङहरूको छोरीहरू नभइकन हाम्रो घिसिङको जन्म पक्कै सम्पन्न हुन सक्दैन र त्यहीँबाट मात्रै हाम्रो घिसिङको वंश उत्थान हुन्छ र वंशलाई निरन्तर दिनु हामीले सफल होइन्छ भन्ने हिसाबले हामी तामाङ समुदायमा हाम्रो स्वागे भाइ नमिच्योस् र हाम्रो लो र ग्लानहरूलाई हामीले सदा दाजुभाइको नातामा राखेर उहाँहरूसँग मैत्री सम्बन्ध कायम राख्दै हामीले हाम्रो वंशमा कुटुम्बेरी साइनोका सम्पूर्ण आसेङहरूलाई पनि हामीले त्यत्तिकै सम्झनु पर्दछ र हामी त्यस कारणले हामी तामाङको रूपमा हामी स्थापित भएका छौँ। त्यो अर्थमा हामी तामाङ समुदायलाई नसम्झिकन हामी घिसिङ पूरक हुँदैनौँ र घिसिङलाई नसम्झिकन योन्जन पनि पूरक हुँदैन, मोक्तान पनि पूरक हुँदैन। किनभने योन्जनको वंश घिसिङले जन्माइदिएको हुन्छ, मोक्तानको घरमा घिसिङ पुगेको हुन्छ। यी सबै हिसाबले हामी एक अर्कामा हामी 12 तामाङ 18 तामाङभित्र यी सबै रुइवाहरूको सम्मिश्रण स्वागे र कुटुम्बेरी बीचको सम्बन्धबाट मात्रै हाम्रो तामाङ सभ्यता अगाडि बढिरहेको छ। यो कुरालाई पनि म आज यस महत्त्वपूर्ण दिनमा स्मरण गर्न चाहन्छु र यहाँहरूलाई पनि म स्मरण गराउन चाहन्छु। अब आज लोछारको सन्दर्भमा हामी शुभकामना आदान प्रदान गर्दैछौँ। आज चाहिँ माघको 3 गते परेको छ र यसपटक चाहिँ नेपाल सरकारको पञ्चाङ्ग निर्णायक समितिले माघ 5 गते सोनाम लोछार भनेर राष्ट्रिय बिदा सहित तोकेर क्यालेन्डरमा प्रकाशित गर्यो। तर हाम्रो चन्द्रपात्रो र हामी निरन्तर अब हामी चाहिँ प्राकृतिक हिसाबले अगाडि बढ्ने क्रममा चाहिँ हाम्रो पात्रोले, हाम्रो चन्द्रमासको पात्रोले चाहिँ यस वर्ष चाहिँ फागुनको 6 गते, खास तिथि चाहिँ फागुनको 6 गते देखाउँछ, तर फागुनको 5 गते नै राखेको रहेछ। 5 गते पर्छ हाम्रो यस वर्षको तिथि।
यो किन पर्छ भन्ने सन्दर्भमा म छोटो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मूलत अहिले संसारमा तीन प्रकारको पात्रोहरू बढी प्रचलितमा छ। तीन प्रकारको पात्रोहरू, एउटा सौर्य पात्रो, एउटा चन्द्र पात्रो र एउटा चाहिँ इस्वी सम्वत भन्छ, यो ग्रेगोरियन पात्रो भन्छ, अङ्ग्रेजी पात्रो। अङ्ग्रेजी पात्रो र सौर्य पात्रोमा लगभग एक दिनको तलमाथि मात्रै हुन्छ र उहाँहरूको चाहिँ आज घाम झुल्क्यो र अस्तायो, एक दिन पुरा भयो, त्यसले 12 घन्टाको चक्र पार गर्छ र रातभरि आइसकेपछि 24 घन्टाको उनीहरूले गणना गर्छ। तर चन्द्र पात्रोले चाहिँ त्यो प्रक्रिया पुरा गर्दैन। चन्द्र मासको आधारमा चाहिँ सौर्य पात्रोले एक वर्षको लागि चाहिँ 165 दिन खर्च गर्छ र ग्रेगोरियन पात्रो अङ्ग्रेजी पात्रोले 364 दिन र 365 दिनको चाहिँ चक्र चाहिँ उनीहरूले पार गर्छ भन्दाखेरि चन्द्र मासको पात्रोलाई चाहिँ एक वर्ष हुनुको लागि 354 दिन लाग्छ। 354 दिन चन्द्र पात्रोमा उल्लेख भएको हुन्छ। 354 दिनको कारणले गर्दाखेरि हामी 365 दिनको मात्र एक वर्ष हुन्छ सौर्य पात्रोको आधारमा। त्यो 64 दिन पुरा गर्नको लागि हामीलाई 11 दिन कम हुन्छ। हरेक वर्षमा 11 दिन चाहिँ हाम्रो कम हुन्छ। त्यो 11 दिन पुरा गर्नको लागि हरेक 3 वर्षमा चाहिँ एउटै तिथि पर्न जान्छ, एउटै तिथि पर्ने हुन्छ। त्यो तिथि चाहिँ यस वर्ष फागुनको चाहिँ 6 गते पर्छ है, माघ शुक्ल प्रतिपदा। तर अब यहाँ चाहिँ कसरी आयो भन्दाखेरि माघमा पर्ने प्रतिपदा नै माघ शुक्ल प्रतिपदा हो भन्ने टाइमले क्यालेन्डरमा छापिए पछाडि यो माघ महिनामा परेको माघ शुक्ल प्रतिपदा चाहिँ सोनाम लोछार भनेर लेखियो। त्यस कारणले यो भ्रम उत्पन्न भयो। त्यस कारणले अहिले चाहिँ ग्याल्बो लोछार र सोनाम लोछारको एउटै तिथि परेको छ यस वर्ष। यो कुरामा चाहिँ हाम्रो पञ्चाङ्ग निर्णय समितिमा बस्ने चाहिँ हाम्रो चन्द्रमासको पात्रो अध्ययन गर्ने अथवा हाम्रो चाहिँ कुनै पनि विज्ञ मान्छे त्यस समितिमा नभएको कारणले आजसम्म जे प्रकाशित भइरहेको छ त्यो गलत भइरहेछ। त्यो 3 वर्षमा हाम्रो चाहिँ 11 11 गर्दाखेरि 33 दिन उब्रिन्छ कि त्यो 33 दिनलाई चाहिँ एक महिनाको नाममा हामीले जोडेर चाहिँ त्यसलाई हामीले 13 महिना हुन जान्छ। त्यो 13 महिना हुन गएको कारणले गर्दाखेरि एउटै तिथिमा पर्छ। त्यो 13 महिनालाई हामीले चाहिँ मलामास खापियो भन्छौँ। त्यो मलामासको कारणले अधिक मास पनि भन्छौँ। अधिक मासको कारणले यस वर्ष चाहिँ वास्तविक तिथि चाहिँ फागुन 6 गते परेको छ। र अहिले हामीले सोध्यौँ, नेपाल तामाङ घेदुङको यहाँ सदस्य पनि हुनुहुन्छ र नेपाल तामाङ घेदुङलाई हामीले सोध्यौँ के हो तपाईँहरूले यस वर्ष फेरि 5 गते टुँडखेलमा मान्छेलाई उफार्ने हो नचाउने हो भनेर सोध्यौँ। उहाँहरूले भन्नुभयो तिथि चाहिँ फागुनकै हो, हामी मातहतको सङ्गठन र देशभरिका तामाङ समुदायलाई वास्तविक तिथि र लोछारको पूजा आज र घरको मूल तिथि मान्ने चाहिँ फागुनकै 6 गते नै मान्नुहोस्। तर सांस्कृतिक हिसाबले राज्यले बिदा दिइसकेको कारणले हामीले 5 गते बाध्यताको बस हामीले टुँडखेलमा कार्यक्रम राखेका छौँ, तपाईँहरू आउनुहोस् भनेर चाहिँ उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ। त्यस कारणले हाम्रो घिसिङ समाजको यो ब्यानर पनि टुँडखेलमा चाहिँ हामीले एक ठाउँमा टाँस्छौँ। हामीले शुभकामना भन्छौँ सम्पूर्ण सोनाम लोछार मान्ने समुदायको लागि भनेर, र हामी घिसिङ समुदायको दाजुभाइहरू पनि त्यस शुभकामना कार्यक्रममा चाहिँ उपस्थित हुनुपर्छ भन्ने हाम्रो निर्णय भएको छ भन्ने मैले सुनेको छु। र यो कारणले यस वर्ष चाहिँ हाम्रो खास तिथि चाहिँ फागुनको 6 गते पर्छ। मैले यति जानकारी गराएँ यहाँहरूलाई र आजको यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरू उपस्थित भइदिनु भयो र मलाई शुभकामना दिने यो मौका दिनुभएकोमा म आयोजक नेपाल घिसिङ समाजका कार्यक्रमका सायद यो पदाधिकारी सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो यो शुभकामना मन्तव्य यहीँ अन्त गर्छु। फेरि पनि यहाँहरूलाई तालो घोडा वर्ष 2862, यो 2862 चाहिँ मञ्जुश्री सम्वत है, तपाईँहरूले ख्याल गर्नुहोला।
यो 2862 चाहिँ मञ्जुश्री सम्वतलाई मानेको हो। त्यसकारणले तामाङले चाहिँ 2862 मञ्जुश्री मानेको हुनाले हाम्रो ल्हो चाहिँ निरन्तर चलिरहन्छ। यस वर्ष चाहिँ ता घोडा वर्ग 2862 परेको हुनाले पुनः यहाँलाई शुभकामना दिँदै ज्याबा डान्बा भन्न चाहन्छु। लासो फ्याफुल्ला, ज्याबा डान्बा।